उहाँ पनि भर्जिन, म पनि भर्जिन होइन। मलाई जस्तो
कसरी भर्जिन भयो यो केटी चाहिँ?
भर्जिन अरे त उहाँले भनिराख्नु भएको छ त।
भर्जिन फुटाएकी छैन रे?
छैन,
भर्जिनका थुक्क साला, यस्तो पनि हुन्छ भर्जिन रे। अझ एकछिन है,
दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन।
भाइरल हुनलाई जे पनि बोल्दिनँ है।
मायामा जातपात हेरिँदैन अरे नि त।
प्रकाशको एकहोरो प्रेममा वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दा
अनि मान्छेले स्टोरी हेरेर कसरी अनि उहाँ मनपर्छ त भन्नु त? त्यही पनि भेट पनि भएको छैन, चिनजान पनि भएको छैन, अनि कसरी यसलाई मन परेर कसरी यसलाई योसँग उ गर्यो त्यसले भन्नु त? बिहे गर्छु बिहे गर्छुसम्म भने क्या। भाइरल हुनलाई जे पनि बोल्दिनँ आएर मिडियामा, थुक्क लाज सरम नभए अलिकति लाज लाग्दैन यस्तो बोल्न अलिक मिडियामा आएर? तिम्रो घरमा पनि दिदी बहिनी होला।
चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ कि। त्यो भिडियो हेरेर चाहिँ मलाई चाहिँ एकदमै आँसु आयो कि।
भनेपछि त्यही भिडियो हेरेर चाहिँ तपाईँलाई चाहिँ प्रकाशप्रति माया पलायो मनमा।
एकदमै यस्तो हुँदो रहेछ कि अब मायाले अब धन सम्पत्ति नहेरी।
मायाले धन सम्पत्ति हेर्दैन अरे होइन, यस्तो केटा पाएपछि बिहे गर्छ अरे। यो केटीले बिहे गर्छ त गर्दैन जस्तो लाग्छ मलाई, गर्दैन।
गर्छु भनिसक्नुभयो त उहाँले।
उसको चाहिँ त्यो पैसा देखेर मात्रै यसले बिहे गर्न खोजेको हो क्या।
त्यो पैसाको लागि हो यो सबै।
अनि यस्तो मान्छेसँग अनि यसले अनि कसरी उहाँसँग न भेटेको छ होइन, न केही गरेको छ, अनि एक्कासी बिहे गर्छु भने कसले भन्छ भन्नु त? भन्नु नि पहिला,
होइन, उहाँले भनिसक्नुभयो त म प्रकाशजीले तयार हुन्छ भने म त तयार छु भनिसक्नुभयो।
पहिला बिहे गरेर देखाउनु पऱ्यो नि त, अनि पछि बल्ल भन्नु पऱ्यो क्या। त्यतिकै भाइरल हुनलाई जे पाए त्यही बोल्दिनँ आएर मिडियामा, लाज लाग्दैन त्यस्तो भन्नलाई? जो जसलाई भाइरल हुने मन छ अब तिनीहरू भनिहाल्छ नि, म त्योसँग बिहे गर्छु, त्योसँग म जिन्दगी कटाउँछु भनिहाल्छ नि त भन्ने मान्छेले।
तर भनेपछि तिनीहरूले आफ्नो चर्चामा आउनु मात्र गरेको नि, वास्तवमा यदि प्रकाश आएर ल म बिहे हो त्यही त
कि बिहे गरेर देखाउनु पऱ्यो त, त्यतिकै बोलेर हुन्छ मिडियामा? त्यतिकै बोलेर बिहे गरेर देखाउनु पऱ्यो बल्ल, अनि मान्छे हो रहेछ भन्छ क्या मान्छेले।
हो, ती युवतीहरूलाई तपाईँले क्यामेरामा हेरेर भनिदिनु पऱ्यो क्या, ती हेर्नु त बिहे गर्छु भन्दै आएका छन् दुई तिनजना यो।
त्यतिकै हो त। अनि त्यतिकै अब मिडियामा आफू फेमस हुनलाई बिहे गर्छु भन्ने, लास्टमा बिहे नगर्ने त्यस्तो हुन्छ त। अनि कि बिहे गरेर देखाउनु पऱ्यो नि त, त्यो भनेर हुन्छ? अब बोल्ने त्यतिकै
भनेपछि प्रकाशजीले बिहे गर्न चाहनुभयो भने तिनीहरूले गरेर देखाउनु पऱ्यो होइन त।
हो, देखाउनु पऱ्यो त। अनि बल्ल बल्ल बिहे गरेर देखाएपछि बल्ल बरु आएर मिडियामा भन्नु पऱ्यो क्या, मैले योसँग बिहे गरेर भनेर भन्नु पऱ्यो क्या। त्यतिकै त्यो प्यार प्यार बोलेर हुँदैन।
यदि प्रकाशजीले रितु बस्नेत मलाई मनपर्छ भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ? स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ, किन स्वीकार्नु?
किन?
अनि जस्तो आफ्नो बाउसरी मान्छेसँग अनि कसले बिहे गर्छ यार?
प्रेम अन्ध हुन्छ भन्छ नि।
तपाईँ आफै भन्नुहुन्छ प्रेममा उमेर हेरिँदैन भनेर अहिले भर्खरै
औ उमेरमा चाहिँ प्रेम हो कि के हेर्दैन त्यो त मलाई थाहा छ कि, तर एउटा आफ्नो बाउसरी मान्छे हो नि त उहाँ चाहिँ होइन।
दुई तिनजना युवतीहरू चाहिँ म प्रकाशजीसँग बिहे गर्छु भन्दै मिडियामा आएका।
हजुर,
यो केटीहरूलाई के हुँदैछ, भाइरल हुने रोग हो कि किन यस्तो भइरहेको छ है?
त्यो त त्यही होला नि त। अब आफू कसरी फेमस हुने होइन, अब त्यस्तो कुरा बोलेर कसरी भाइरल हुने भन्ने तरिकाले चाहिँ त्यस्तो भनेको होला नि अब त्यो केटीहरूले।
तपाईँ पनि त पहिला त कुर्सी डान्स हान्ने रुखमा कता कता हान्दै चर्चामा आउनुभएको थियो, त्यसरी नै हो त यो चर्चामा आउने केटीहरूको चाहिँ।
अब मैले चाहिँ त्यो जान्जानी गरेको होइन, फेरि त्यतिकै हाउ कुरा नबोल्नु फेरि मलाई मन पर्दैन।
त्यो दुईजना जो युवतीहरू प्रकाशसँग बिहे गर्छु भनेर आउनु भएको छ नि मिडियामा, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब त्यस्तो चाहिँ नबोलौँ होइन, अब जे पाए त्यही आएर मिडियामा म त्योसँग बिहे गर्छु त्यस्तो नभनौँ कि यदि बिहे गरेर देखाउनु त्यसो बल्ल आएर भन्नु के,
यदि बिहे नगरे भने तपाईँ जस्ता नारीहरूको बेइज्जत हुन्छ, तपाईँहरूले चाहिँ के गर्नुहुन्छ?
त्यो स्योर हो त्यो त। अनि बेइज्जत त हुँदैन। अनि
के गर्नुहुन्छ उहाँहरूलाई के यदि प्रकाशसँग बिहे नगरे भने?
म उहाँहरूलाई के गर्छु कुट्छु अब।
किन कुट्ने?
आफू कुरा नबोल्नु तपाईँ।
होइन, त्यहाँ मध्ये त एकजना त तपाईँको साथी पनि हो नि त, उसले साथीले पनि भन्यो नि त, त्यो दोस्रो भिडियोमा आएको युवती तपाईँको साथी होइन र?
को साथी? कहाँ म त्यसलाई चिन्दिनँ, त्यो मेरो कसो साथी भइदियो?
हामीले त त्यस्तै सुनेको थियौँ नि त, ऋतुको साथी भन्दै थियौँ त यहीँ आएर बस्दाखेरि।
अँ होइन होइन, मैले त्यसलाई त्योसँग मैले होइन, म त्योसँग मेरो भेट पनि भएको छैन, म त्यसलाई चिन्दा पनि चिन्दिनँ कि।
म उहाँको साथी हो, हामी सँगै हिँड्छौँ भनेर भनिराख्नु भएको थियो।
मैले चाहिँ एउटा त्यो एउटा को केटासँग इन्टरभ्यू दिएको चाहिँ मैले हेरेको थिएँ चाहिँ, हेरेको त्यही म कहाँ त्यत्तिकै हावा कुरा बोल्छु त्यो केटीले, छ्या रिस उठ्ने मान्छेले सुहाउँदो कुरा गर्नु नि।
हस् ऋतुजी, तपाईँ आज धेरै राम्री भएर आउनुभएको, कहाँ जाने तयारीको साथ आउनुभएको थियो कि?
पहिला
पहिला जाने तपाईँ कोसँग?
को प्रकाशसँग?
यो पहिला जाने बाटो खोज्दै आएको, यता अनामनगरतिर पो आएछु।
भोजपुर जानुपर्ने त तपाईँ त नि।
भोजपुर जानु पर्ला एक दिन यसो टाइम मिलाएर।
होइन, हामीले सुनेको तपाईँ अहिले एकजना युवकको प्रेममा चुर्लुममा डुब्नु भएको छ अरे यो ऋतुजी।
तपाईँको प्रेम तपाईँसँग डुबिरहेको छु म, तपाईँसँग डुबिरहेको छु।
मेरो होइन, तपाईँ अर्को एकजनाको प्रेममा डुब्नुभयो।
बिहे गरौँ न हामीहरू, भइहाल्यो नि।
होइन, म मेरोमा कुरा नगरौँ, म अलरेडी म्यारिड हो कि ऋतुजी, त्यस्तो नभन्नु नि तपाईँ।
अनि म्यारिड मान्छेले किन कहिले के भन्नु मान्छे कहिले के भन्नु, म्यारिड भयो के भयो त, बिहे सबैले त बिहे गरेर हुन्छन्, गरौँ न त, भइहाल्यो नि।
हामीले सुनेको हो नि त तपाईँ प्रेममा हुनुहुन्छ। तपाईँ त बिहे भएको मात्र हेर्नु हुँदो रहेछ त नि, के हो यस्तो पारा?
हो नि, हेर्ने भनेको बिहे गरेको हेर्ने हो, माया गर्छन्, आफूलाई बुझ्छन्।
एक्सपिरियन्स पनि हुन्छ भनेर हो बिहे भएकोहरू।
भनेपछि उहाँलाई अनुभवै चाहिने रहेछ क्या।
तपाईँलाई भनेपछि अनुभवै चाहिने रहेछ।
म चाहिँ मलाई पहिलेदेखि मन परेको मान्छे हो नि त उहाँ चाहिँ।
होइन, त्यस्तो हावा कुराहरू नगर्नुहोस् है ऋतुजी, तपाईँलाई बोयफ्रेन्डले भरे घरमा लगेर कुट्ला नि फेरि यस्तो बोल्दाखेरि।
हो, उहाँले चाहिँ त्यस्तो सोच्नुहुन्न, मलाई चाहिँ उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ नि त।
ओहो, कति वर्ष भयो तपाईँको, कति बेलादेखि प्रेम सम्बन्ध हुनुहुन्छ अहिले तपाईँ?
छैन, मजा गरेको कोही छैन।
होइन, यति राम्री
यस्तो गरेर म रिस उठ्ने होइन।
के हो क्यामेरामा कस्तो के हरकत गर्नुभयो?
के हो
हस् ऋतुजी, अब तपाईँ धेरै सेक्सी राम्री भएर आउनुभएको छ, तपाईँलाई आगामी दिनको लागि सफलताको शुभकामना।
झनै सेक्सी सेक्सी हुनलाई
अरू अन्त्यमा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ?
ती युवतीलाई के भन्नुहुन्छ तपाईँ?
कति त्यसैको भयो, त्यसको नाम चाहिँ नलिनु, मलाई भय पर्दैन, छोडिदिनु।
हस्, thank you so much.
त्यसो गति छाडालाई के भन्ने, छोडिदिनु।
केही समय अगाडि तपाईँलाई नै उल्टै भन्थे नि दर्शकहरूले, गति छाडा।
मलाई त भन्थ्यो त्यो स्योर, मलाई सबैले भन्थे।
स्वीकार्नुहुन्छ त्यो कुरा?
तपाईँ गति छाडा हो?
म गति छाडा होइन है, म चाहिँ रितु बस्नेत हो, के हुनु नि।
तपाईँ के हो?
तपाईँ छाडा मात्र हो, कति छाडा होइन, होइन?
तपाईँ छाडा हो।
अराजक शब्द नबोल्नु है ऋतुजी।
अनि किन भने गति छाडा, तपाईँ पनि त गति छाडा
ऋतुजी यस्तो मिडियामा आएर तपाईँ यस्तो
पत्रकारलाई लाइभ क्यामेरामा यस्तो भन्ने?
भन्ने त। अनि पत्रकार पनि गतिलो हुनु पऱ्यो नि, जे पायो त्यही सोध्ने यार।
अराजक शब्द नबोल्नु चाहिँ ऋतुजी।
तपाईँले सोध्नु भयो नि त अराजक।
तपाईँलाई त सबैले छाडा भन्छन् नि त ऋतुजी।
तपाईँलाई पनि सबैले बोका भन्छन्, कोही देख्नु भने गइजाने होटलतिर भन्छन् तपाईँलाई पनि।
अहिले हेर्ने कथाकोमा एकजना पात्र आएका छन्, प्रकाश तामाङ, थाहा छ नि तपाईँले, हेर्नुभएको छ?
प्रकाश तामाङ, प्रकाश तामाङ भने ए उहाँ चाहिँ मैले हेरेको थिएँ उहाँको भिडियोहरू, तर धेरै दुःख लाग्यो होइन। अनि तर रातभर निन्द्रा पनि लागेन उहाँको भिडियो हेर्दाखेरि, तर रोएँ म, भावुक भएँ।
यो रातभर निन्द्रा लागेन अनि प्रकाशजीको सम्झना यादमा
बिचरा धेरै दुःख पाउनु भएको रहेछ उहाँले चाहिँ होइन। अनि त्यही भएर अब
उहाँको स्टोरी हेरेर तपाईँ भनेपछि रातभरि रुनुभयो।
भावुक भएँ भनौँ न, बिचरा उहाँ चाहिँ अब दुःख पाउनु भएको रहेछ।
तपाईँको पनि त दुःख त्योभन्दा कम त छैन नि त, होइन?
हजुर
तपाईँको पनि त दुःख प्रकाशजीको भन्दा कम त छैन।
मैले हो नि, बिचरा उहाँको दुःख देखेर मेरो दुःख भएको थियो नि, जति दुःख भएको थियो नि त्यो कुरा सम्झेर मलाई कस्तो म रोएँ क्या, कस्तो भावुक भएँ। अनि पहिले पनि त मैले दुःख पाएको हो नि त होइन, अब त्यस्तो भयो मेरो पनि, उहाँको पनि त्यस्तै भएको रहेछ। म चाहिँ हाँस्नुहुन्छ साइडबाट, नहाँस्नु न।
भनेपछि तपाईँलाई प्रकाशजीको स्टोरी सुनेर चाहिँ एकदमै मन छोयो होइन त? अहिले त प्रकाशजीलाई थाहा छ नि तपाईँलाई देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ त अब करोडपति बनिसक्नुभयो नि।
हजुर मैले चाहिँ हेरेको थिएँ, भिडियो पनि देखाएको थिएँ। हजुर
सहयोग आइरहेको छ, तपाईँलाई सबै थाहा छ।
बिहान चाहिँ मैले त्यो भिडियो यसो फेसबुक चलाउँदै गर्दाखेरि त्यो सहयोग गरेको चाहिँ मैले देखाएको थिएँ उहाँलाई चाहिँ।
जस्तै हामीले सुनेअनुसार चाहिँ प्रकाशजी अब चाँडै विवाह गर्नको लागि केटी पनि हेर्दै हुनुहुन्छ अरे क्या। अब यत्रो 35 वर्ष हराउनु भयो, तर अब नयाँ केटी खोजेर बिहे गरेर आफ्नो घरजन बसाउने, छोराछोरी जन्माउने तयारीमा हुनुहुन्छ अरे।
हजुर
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
बिहे गर्दा राम्रो, बिचरा दुःख पाउनु भएको रहेछ होइन। अब म जस्तो त नभनौँ होइन, अब उहाँसँग मिल्ने एउटा केटीसँग बिहे गरे भइहाल्यो नि उहाँले चाहिँ।
अनि केटीहरूले फेरि उहाँलाई हेर्छन् त, उहाँलाई त केही थाहा छैन, 35 वर्षदेखि हराउनु भएको मान्छे। तपाईँ जस्तै, तपाईँ मानिलिउ, तपाईँ जब भएको भए प्रकाशजीसँग बिहे गर्नुहुन्थ्यो त?
मैले चाहिँ उहाँसँग
होइन, नलजाइ भनिदिनुहोस् न।
होइन, अब मेरो ठाउँमा अरू केटी हुन्थ्यो भने सायद बिहे गर्थ्यो होला भनौँ न।
ए प्रकाशजी जस्तो पाए तपाईँ पनि बिहे गर्न तयार हुनुहुन्थ्यो भनेपछि?
जस्तै मानौँ इक्जाम्पल, अब प्रकाशजी जस्तै एउटा पाए चाहिँ मन बिहे गर्थ्यो होला, त्यो त साँच्चीकै हो। तर आफूलाई विश्वास गर्ने होस्, माया गर्ने होस् होइन, एकअर्कालाई बुझ्ने होस् होइन, इमान्दार होस्।
इमान्दार, इमान्दार होस्।
अनि
भनेपछि इमान्दार भयो भने केटीहरू बिहे गरिहाल्ने रहेछन् होइन त?
होइन, इमान्दार भन्दा हो नि त, अब आफू जस्तै पाएपछि त जसले पनि बिहे गरिहाल्छ नि। पैसा पनि चाहियो, त्यो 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 मन, त्यो माया, त्यो मन मात्रै हेरेर हुँदैन कि, पैसा पनि चाहियो अहिलेको जमानामा।
कि अहिले प्रकाशजीलाई देश विदेशबाट सहयोग आइरहेको छ, उहाँ करोडपति हुन्छ, 2-4 महिना बिहे गरेर जस्तो गर्ने अनि उहाँको पैसा कुम्ल्याएर जाने भन्ने नियत त होइन नि।
कसको
अनि केटीहरूको
त्यो त मलाई थाहा छैन है फेरि, त्यो त अब त्यो अरू केटीलाई थाहा होला, त्यो त मलाई थाहा छैन।
होइन, केटीहरूको त नियत त्यस्तो पनि हुन्छ नि, तपाईँलाई थाहा छ नि अहिले डिभोर्स गर्ने, सम्पत्ति कुम्ल्याउने जाने।
हुन्छ होला, कसो कसैको हुन्छ होला। हो त्यो त अब त्यो त मैले देखि पनि रहेको छु होइन, त्यो त हुन्छ होला होइन, तर मैले त्यस्तो गर्दैन।
तपाईँले चाहिँ साथ दिनुहुन्छ
कसलाई म चाहिँ
होइन? तपाईँले भन्नुभयो नि म चाहिँ त्यस्तो गर्दिनँ, म त्यस्तो सम्पत्ति हेर्दिनँ, म चाहिँ साथ दिन्छु दुःख पाएको मान्छेलाई, होइन?
ए हो, पैसा पनि हेर्नुपर्छ कहिलेकाहीँ।
त्यो माया भएर मात्रै हुँदैन नि त, मायाले खाना दिँदैन,
तर तपाईँ बिचमा त्यो सम्पत्ति लिएर जाने ओर्ने भन्ने हुँदैन तपाईँको, होइन त?
हुँदैन, त्यो हुँदैन।
तर प्रकाशजीको त उमेर हेर्नु त 42-45 वर्ष छ।
उहाँ चाहिँ मेरो हजुरबाउसरी मान्छे हो नि त उहाँ चाहिँ।
होइन, त्यस्तो नभन्नुहोस् है, अहिले फेरि प्रकाशजी जस्तो पाएँ म विवाह गर्न तयार छु भन्नुहुन्छ अहिले फेरि।
प्रकाशजी जस्तो भने मैले भन्न खोजेको, मैले माया गर्ने केटा चाहिँ होइन, अब त्यस्तै भनौँ न, अब बुझ्नु न अब।
मैले पनि त भन्न खोजेको त्यस्तै त, उमेर त तर फरक हुन्छ नि त।
हजुर,
त्यस्तो केटीहरूले बिहे गर्छन् त त्यत्रो धेरै उमेरको मान्छेसँग पनि।
त्यो त अब मन मिल्नु पर्यो होइन, दुइटाको मन मिलेपछि त भइहाल्छ नि बिहे चाहिँ।
भनेपछि मायामा उमेर यस्तो हेरिँदैन,
हेरिँदैन रहेछ, हेरिँदैन।
मन मात्र हेरिन्छ विशुद्ध रूपमा।
सम्बन्ध अब दुईजनाको मन मिलेपछि त त्यो उमेर सुमेर त्यो केही पनि हेरिँदैन।
होइन, यस अगाडि पनि दुई तिनजना युवतीहरू चाहिँ म प्रकाशजीसँग बिहे गर्छु भन्दै मिडियामा आएका।
हजुर,
यो केटीहरूलाई के हुँदैछ, भाइरल हुने रोग हो कि यो किन यस्तो भइरहेको छ कि?
त्यो त त्यही होला नि त। अब आफू कसरी फेमस हुने होइन, अब त्यस्तो कुरा बोलेर कसरी भाइरल हुने भन्ने तरिकाले चाहिँ त्यस्तो भनेको होला नि अब त्यो केटीहरूले।
तपाईँ पनि त पहिला त कुर्सी डान्स हान्ने, रुखमा कता कता हान्दै चर्चामा आउनुभएको थियो, त्यसरी नै हो त यो चर्चामा आउने केटीहरूको चाहिँ?
अब मैले चाहिँ त्यो जानजानी गरेको होइन, फेरि त्यतिकै हाउ कुरा नबोल्नु फेरि मलाई मन पर्दैन।
कसले तपाईँलाई जबरजस्ती गर्न लागेको थियो? त्यो कुर्सीमा पनि यही सोफामा पनि हाने जस्तो देखेको थिएँ मैले एउटा भिडियोमा।
होइन, सोफामा चाहिँ त्यतिकै अब उहाँले चाहिँ मलाई यस्तो यस्तो स्टेप सिकाउनु भएको थियो भनेर चाहिँ मैले गरेको हो होइन, तर मैले त्यस्तो जानजानी त्यस्तो डान्स गरेको होइन है। फेरि त्यो गइसकेको कुरा चाहिँ नल्याउनुहोस् प्लिज, म भन्छु कि त्यो कुरा सेलाइसकेको कुरा फेरि किन ल्याउनु पऱ्यो मलाई?
होइन, मैले भन्न खोजेको नि,
फेरि दर्शकहरू गाली मलाई हुन्छ नि। अब यत्रो यता अगाडि क्यामेरा छ होइन, अब यसो मैले फेरि बोल्यो भने मलाई नराम्रो भन्दैन नि मान्छेले।
होइन, मैले भन्न खोजेको तपाईँले बुझ्नुभयो क्या रितुजी, त त्यसै आवेशमा नआउनुहोस् न तपाईँ। मैले भन्न खोजेको जस्तो यो दुईजना केटीहरू पनि आएको, म प्रकाशजीसँग बिहे गर्छु भने तिनीहरू पनि भाइरलको हुन लागि आएका हुन् कि, भाइरल हुन आएका हुन् कि ती पनि, कि के हो त?
कस्तो आवेशमा नआउनु भनेको? अब आए त मलाई के मतलब भएर गरोस् न त, अनि गरोस्, झन् राम्रो गएर त बिहे हो त हो। त्यही भएर त अब त्यस्तै दिन अहिलेको सबै केटीहरू सबै त भन्न मिल्दैन अब है, जो जसलाई भाइरल हुने मन छ अब तिनीहरू भनिहाल्छ म त्योसँग बिहे गर्छु, त्योसँग म जिन्दगी कटाउँछु भनिहाल्छ नि त भन्ने मान्छेले।
तर भनेपछि तिनीहरूले आफ्नो चर्चामा आउनु मात्र गरेको नि, वास्तवमा यदि प्रकाश आएर ल म बिहे हो, त्यही त
कि बिहे गरेर देखाउनु पऱ्यो त, त्यतिकै बोलेर हुन्छ मिडियामा, त्यतिकै बोलेर बिहे गरेर देखाउनु पऱ्यो बल्ल, अनि मान्छे हो रहेछ भन्छ क्या मान्छेले
हो। ती युवतीहरूलाई तपाईँले क्यामेरामा हेरेर भनिदिनु पऱ्यो क्या, ती हेर्नु त बिहे गर्छु भन्दै आएका छन् दुई तिनजना यो।
त्यतिकै हो त। अनि त्यतिकै अब मिडियामा आफू फेमस हुनलाई बिहे गर्छु भन्ने, लास्टमा बिहे नगर्ने त्यस्तो हुन्छ त। अनि कि बिहे गरेर देखाउनु पऱ्यो नि त, त्यो भनेर हुन्छ अब बोल्ने त्यतिकै
भनेपछि प्रकाशजीले बिहे गर्न चाहनुभयो भने तिनीहरूले गरेर देखाउनु पऱ्यो होइन त?
हो, देखाउनु पऱ्यो त। अनि बल्ल बल्ल बिहे गरेर देखाएपछि बल्ल बरु आएर मिडियामा भन्नु पऱ्यो क्या, मैले योसँग बिहे गरेर भनेर भन्नु पऱ्यो क्या। त्यतिकै त्यो प्यार प्यार बोलेर हुँदैन।
कडा दिनुभयो रितुजी, तपाईँ आवेशमा आउनुभयो त।
अनि कस्तो त अनि मलाई परेको तपाईँले?
अनि ती युवतीहरूदेखि तपाईँलाई भनेपछि पुरै रिस उठिरहेको रहेछ होइन, चर्चाको लागि यस्तो बोल्ने भनेर।
त्यो त स्योर हो नि त। अब यो सुन्नु है, अब त्यो केटीले चाहिँ अब म प्रकाशजीसँग बिहे गर्छु यस्तो उस्तो भनेर भनेको छ है, अब त्यसको घर फ्यामिलीलाई के सोच्छ, अरूलाई त्यसलाई के भन्छ यसले त है, त्यो प्रकाशजीको पैसा देखेर चाहिँ त्यसले बिहे हुन्छ न बिहे गर्न खोजेको रहेछ भनेर भन्दैन अरूले चाहिँ, कि बिहे गरेर देखाउनु पऱ्यो नि त त्यो।
होइन, कमेन्टमा पनि गाली आइरहेको छ ती युवतीहरूलाई त, यिनीहरू त पैसाको लागि हो यो सबै भनिरहेको छ नि।
अनि त्यस्तो बोलेपछि गाली आउँदैन, त्यो सब पैसाको लागि त हो नि, त्यो गाली आउँदैन त्यस्तो बोलेपछि अब बोल्ने
भनेपछि प्रकाशको त पैसा लुट्नकै लागि यो सबै हो त केटीहरूको त त्यो बोलेको
हो, त्यही स्योर त्यही हो।
सेयर थियो यो भने।
पैसा लुट्नको लागि त अनि बिहे गर्छु भने त, न त त्यस्तो आफ्नो हजुरबाउ सही, हजुरबाउ भनौँ न,
होइन, हजुरबाउ नभने हजुरबाउ त्यति 42-45 वर्षको हुन्छ हजुरबाउ।
तपाईँ माया गर्नुहुन्न प्रकाश तामाङलाई?
प्रकाश तामाङलाई मैले चिन्दिनँ, कसरी माया गर्नु उहाँलाई चाहिँ मैले।
होइन, अहिले त प्रकाशजीको स्टोरी हेरेर म रातभरि रोएँ भन्नुभएको होइन त?
स्टोरी त पहिले चाहिँ मैले चिनेको थिएन उहाँलाई चाहिँ होइन, तर मैले उहाँको स्टोरी हेरेँ। अब स्टोरी भिडियो हेरेपछि हो रहेछ भनेर चाहिँ मैले उहाँको भिडियो हेरेको थिएँ, भावुक पनि भएको थिएँ होइन, तर दुःख पनि आफूलाई लागिरहेको थियो कि होइन। तर अब त्यो केटीहरूले अब उहाँसँग बिहे गर्छु यस्तो हो यस्तो हो, माया अब यस्तो माया प्रेममा केही पनि मेरो जाति पनि हेर्नु पर्दो रहेछ भनेर चाहिँ त्यो भनेका छन्, मैले त्यो पनि हेरेको थिएँ होइन, तर त्यो गलत हो क्या।
यदि प्रकाशजीले रितु बस्नेत मलाई मनपर्छ भनेर आउनुभयो भने तपाईँ के गर्नुहुन्छ?
ती केटी
स्वीकार्नुहुन्छ?
म त स्वीकार्दिनँ, किन स्वीकार्नु?
किन?
अनि जस्तो आफ्नो बाउसरी मान्छेसँग अनि कसले बिहे गर्छ यार?
प्रेम अन्ध हुन्छ भन्छ नि।
तपाईँ आफै भन्नुहुन्छ प्रेममा उमेर हेरिँदैन भनेर अहिले भर्खरै।
उमेरमा चाहिँ प्रेम हो कि के हेर्दैन त्यो त मलाई थाहा छ कि, तर एउटा आफ्नो बाउसरी मान्छे हो नि त उहाँ चाहिँ होइन।
होइन, तपाईँले कुनै पनि यो युवकलाई मन पराउनुको लागि के चाहिँ हेर्नुहुन्छ रितुजी, अलिकति भनिदिनुहोस् त। तपाईँ के हेरेर चाहिँ आकर्षण हुनुहुन्छ त, आकर्षित हुनुहुन्छ पुरुषतिर?
मैले चाहिँ अब जस्तै मैले अब एउटा स्टामिना हेरेर बडी भन्दा पनि यस्तो हो, मैले पहिला उसको बोली उसको मन हेर्छु होइन।
स्ट्यामिनाहरू, बडीहरू हेर्नुहुन्छ?
अब हुन्छ नि अब भित्र मन हुन्छ, अब यस्तो भित्र मन भए पनि तर अब एकछिनमा अब हुन्छ नि मान्छे बोल्दै गयो भने ए यो मान्छे यस्तो रहेछ भने मान्छे चिनिन्छ नि त होइन।
मन त भित्र हुन्छ, देखिँदैन नि त।
हो त्यही भएर चाहिँ अब
अब सङ्गत गरेपछि त्यसो भए थाहा हुन्छ प्रकाशको मन कस्तो छ भनेर।
थाहा हुन्छ कस्तो प्रकारको हो।
अब कहिले जानुहुन्छ त भोजपुर तपाईँ?
कहाँ
प्रकाश हमाललाई भेट्न मन छैन तपाईँलाई?
प्रकाशलाई भेट्न
उहाँलाई भेटेर के गर्नु?
होइन, तपाईँ भेट्ने तयारीमा हुनुहुन्छ अरे प्रकाशजीसँग भन्ने मैले सुनेको, हामीले पनि सुनेको।
ठ्याक्कै बताइदिनुहोस् है तपाईँ।
प्रकाश अब यस्तो हो, अब
भाइरल पनि हुनुहुन्छ उहाँ होइन, सबैले भेट्न चाहिराख्नु भएको छ, प्रधानमन्त्रीले पनि भेट्नुभयो।
हजुर हुन्छ, भेट्दा पनि के नै हुन्छ र होइन, भेट्यो अब त्यो कुरा गर्दा पनि के नै हुन्छ र, त्यो नराम्रो सोच्नुपर्ने केही पनि छैन त्यस्तो कुराहरू।
हो।